ल।
नमस्कार बुवा, म हजुरलाई भेट्न आएको। हाम्रो यहाँको समाजसेवी व्यक्तित्व चाहिँ नि हाम्रो के अरे ऊ विनोद नेउपाने, विनोद प्रसाद नेउपानेको चाहिँ हजुर बुवा हुनुहुन्छ होइन?
कान्छो छोरा।
उहाँ विनोद प्रसाद नेउपानेजीले हामी मिलेर धेरै ठाउँमा सामाजिक कर्महरू गरेका छौँ। त्यसो भए हुनाले समाजसेवीको बुवालाई हामीले पनि समाजसेवा गरौँ भनेर हामी आएको। र हजुरलाई चाहिँ मैले थाहा पाएँ कि एउटा हजुरलाई कुर्सी कमोडको साह्रै खाँचो छ। हजुरलाई त्यो एउटा कुर्सी कमोड भयो भने हजुरको जीवनलाई अलिकति सहज हुन्छ। र हजुरलाई चाहिँ जस्तो अहिले यसरी हजुर 5-6 महिनादेखि हजुर चाहिँ यो यसरी अशक्त भएर यसरी अक्सिजन लाएर बसेको र हजुरलाई बाथरुम जानलाई समस्या भएको भन्ने कुरो थाहा पाएर हामी चाहिँ हजुर अनि हामी हजुरलाई चाहिँ एउटा कुर्सी कमोड उपहार दिन आयौँ।
समस्या।
र हजुरलाई आवश्यक भएको चिज ठुलो कुरो त केही पनि होइन बुवा, हामी ठुलो कुरा केही दिन आएका पनि होइनौँ, समाज सेवा गर्ने हो, जे खाँचो पर्छ त्यो हो।
होइन, दिएको खाँचो छ त ठुलो कुरो भयो नि।
तर एउटा कुरो सानै चिज भए पनि त्यो यहाँसम्म ल्याइ पुर्याउनलाई चाहिँ ठुलो खर्च लाग्छ।
ल
जस्तो सामान किन्नलाई 3-4 हजार रुपियाँ पर्ला, तर त्यो सामान यहाँ ल्याउनलाई हाम्रो दिन पुरै लाग्ने भयो।
अनि
गाडी भयो, गाडी चाहिँ जसो कच्ची बाटोहरू छन् जम्मै, मेरो गाडी बिहान 6 बजे हिँडेको फाङलाङ फुङलुङ भइसक्यो त्यो अगाडिको बम्परहरू। नयाँ गाडी अर्को 10 वर्ष चल्ने गाडी केही भएको छैन सहरमा चल्नेहरूको।
अनि
अब म गाउँ गाउँ हिँड्छु, मेरो जम्मा 2.5 वर्षमै मेरो गाडी कबाड भइसक्यो। तैपनि म यो आफ्नो कर्म गर्न छोडेको छैन। अहिले हामीले अर्को ठाउँमा नि व्हिलचेयरहरू बाँड्न जानु छ। त्यसो भए हुनाले अहिले हामी चाहिँ म भुम्लु गाउँपालिका 4 नम्बर वडा चौबास कोड्का भन्ने ठाउँमा मेरो घर हो। मेरो काम समाज सेवा गर्ने हो। मैले यो धेरै पहिला 11 वर्षको उमेरदेखि नै म आफ्नो हिसाब किताबले समाज सेवा गरेर हिँडिराखेको छु। र आज चाहिँ हामीलाई मण्डन देवपुरको चाहिँ एकजना वरिष्ठ समाजसेवी एउटा युवा भाइ हुनुहुन्छ। युवा भाइ समाज परिवर्तन गर्नलाई हिँड्ने हाम्रो भाइ चाहिँ यहाँ सुमन बजगाईज्यूलाई यहाँ लिएर आएको छौँ। उहाँले चाहिँ यो देखाउनु भयो र हाम्रो समाजसेवी भाइलाई उहाँले भन्न सक्नु भएको थिएन, उहाँले भन्नुभयो। अनि हामीले चाहिँ अर्को हाम्रो मणिराम पौडेलजीले पनि भन्नुभएको थियो। त्यही भएर हामीले हजुरलाई यो वैशाखी लिएर आयौँ। अहिले हामी उपस्थित के अरे वैशाखी र यो कुर्सी कमोड लिएर छौँ। हामी अहिले को को उपस्थित छौँ भनेको छौँ भने सुमन बजगाईजी हुनुहुन्छ, विष्णु उप्रेतीजी हाम्रो भुम्लु गाउँपालिकाको त्यहाँ समाजसेवी व्यक्तित्व हुनुहुन्छ र हामी यहाँ आएको छौँ। यहाँ साथमा आमा पनि हुनुहुन्छ, पम्फा नेउपाने आमा है।
हजुर
हजुरले बुवालाई कति सेवा गरिरहनु भएको छ है, हजुर कति भाग्यमानी धर्मात्मा है।
ल
यस्तो श्रीमती पाउनु त बुवाको नि भाग्य हो नि है।
अब के गर्नु परियो नि,
त्यसो भए हुनाले यस्तो श्रीमती पाउनु, यस्तो छोरा पाउनु है, अब एकदम भाग्यमानी हजुर साह्रै भाग्यमानी होइसिन्छ। हजुरको अब हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गऱ्यौँ, छिटै हजुरलाई बिसेक होस् है। र भन्दै अब हामी चाहिँ हजुरलाई यो हाम्रो यो के अरे ऊ चाहिँ हाम्रो यो 80 वर्षीय बुबा मनोरथ नेउपानेज्यूलाई हामीले चाहिँ यो हजुरलाई सम्मान पनि गर्ने, त्यत्तिकै त्यो सामान
हो नि।
समाउनु त म।
मात्रै दिने होइन, हजुरलाई सम्मान पनि गर्ने हो है। म चाहिँ मेरो नाम चाहिँ डाक्टर ताराबहादुर कुँवर हो। म किताब पढेको डाक्टर चाहिँ होइन, फेरि म बिरामी जाँच्ने डाक्टर पनि होइन। म समाज सेवा गरे बापत अधिकार प्राप्त कुनै विश्वविद्यालयले चाहिँ नि दिएको चाहिँ मलाई मानर्थ विद्यावारिधि दिएको हो सोसियल सेक्टरमा। त्यसो भए हुनाले मान्छेले कोही पनि डाक्टर लेख्ने बित्तिकै चाहिँ यसले कहाँ पढ्यो भनेर भन्छन् क्या, हामी पढेर आएकै होइन त, अनि कहाँबाट पढ्यो है।
अनि
अनि त्यसो भए हामी अनुभव प्राप्त, हामीले समाज सेवामा 100-100वटा सामाजिक काम गरे बापत त्यसलाई मानेर पाएको डाक्टरको विद्यावारिधि हो है। यो कुरा पनि भन्न कोही कोहीले डाक्टर लेख्यो भनेर भन्छन्, त्यस भएर त्यो मैले हजुरलाई यो भने। र हजुर लगायत अरू कसैलाई यो ठाउँमा चाहिन्छ भने त्यो सबैलाई हामी दिन सक्छौँ। हाम्रो व्यक्तिगत सम्पत्तिले ल्याउने हो। फेरि तपाईँको चाहिँ कोही कोही हाम्रो साथीहरू, क्लबको साथीहरू, रोटरीको साथीहरू, लायन्सको साथीहरू, हाम्रो सोल्टी नेपाल क्लबको साथीहरूलाई पनि हामीले जोड्ने गरेका छौँ। अहिले यो व्हिल चेयर, यो कुर्सी कमोड चाहिँ हजुरको लागि यहाँ हामी व्यक्तिगत पैसाले ल्यायो। कुनै संस्था, कुनै विदेशी चाहिँ एनजिओ, आइएनजिओ त्यस्तो हामीले कहीँ कहिल्यै पनि एक रुपियाँ पनि एक्सेप्ट गरेका छैन। हामी स्वाभिमानपूर्वक आफ्नो आफ्नो पसिनाको, आफ्नो मेहनतको कमाइले चाहिँ यसरी समाजसेवा गरेर हिँड्छौँ। त्यही मेहनत पसिनाको कमाइले किनेर ल्याएको यो चाहिँ कुर्सी कमोड हाम्रो बुवाको लागि हामीले समर्पण गर्न आएको छौँ। र म चाहिँ यो हजुरलाई यो सम्मान के अरे समर्पण गर्नुभन्दा अगाडि हाम्रो 80 वर्षीय बुबा मनोरथ नेउपानेज्यूलाई समर्पण गर्नुभन्दा अगाडि हाम्रो यहाँका समाजसेवी व्यक्तित्व हजुरकै छोरा चाहिँ नि हाम्रो हातबाट हजुरलाई यो सम्मान।
हजुर पनि त्यता जान्न, आवाज फोटो के।
ए ठिक छ ठिक छ।
मेरो अघि आइगयो होइन, तपाईँ पनि त्यता बस्नु के, अनि यता आउनु
हजुर चाहिँ
अब 11 नम्बरको भने विनोदजी नै हो, उहाँले नै
पऱ्यो कि।
ल ल हजुरलाई चाहिँ उहाँले नै ल विनोद प्रसाद नेउपानेज्यूले आफ्नै बुवालाई सम्मान गरिदिन अनुरोध गरेँ मैले।
उहाँले नि गर्नुहुन्छ कि, 11 नम्बरको उहाँले नि गर्नुहुन्छ।
ल हामी त त्यसै सघाउँछौँ है।
ल त
ल ल बुवालाई हाम्रो सम्मान, ताली हाम्रो है। ल
धन्यवाद।
हाम्रो स्वास्थ्य लाभको कामना पनि छ।
कामना। अनि अर्को कुरो चाहिँ अब हाम्रो यहाँ चाहिँ मण्डन देउपुरको समाजसेवी व्यक्तित्व अहिले देशलाई एकदम राम्रो गराउनु पर्छ। हामी हाम्रा बाबुबाजे दुःख पाए, काकाहरूले दुःख पाए, हजुरबाबुले दुःख पाए, हामीले पनि दुःख पायौँ। अब हाम्रा छोरा नाति भाइ भतिजहरूले दुःख नपाउन् भनेर लागि पर्नु भएको युवा एकदम चाहिँ एक्टिभ मान्छे चाहिँ हामीले चाहिँ पाएका छौँ, सुमन बजगाईज्यू, समाजसेवी बजगाईज्यूले यो मेरो आफ्नै बारीमा फलेको एभोकाडो, यो एउटा सम्मानको लागि ल्याए है यो फलफुल। यो एभोकाडो चाहिँ हामी किनेर ल्याएको होइन, यो एभोकाडो चाहिँ हजुरलाई उपहार दिने।
ए
यसलाई चाहिँ एक दुई दिन तपाईँले कपडाले बेरेर राख्नु पर्ला, अनि यो गिलो गिलो हुन्छ, अनि चम्चाले घिउ खाएको जस्तो खाने यो एभोकाडो भने यो।
होइन
ल हजुरलाई यो फलद्वारा सम्मान गर्न अनुरोध गर्छु।
बुवालाई अलिक केही गर्न सकिन्छ है।
ल ताली यो पहिला हस्तान्तरण गरेर अनि हजुरले अनि त्यहाँबाट चाहिँ हामीले यो मैले चाहिँ हजुरलाई यो कुर्सी कमोड यो मैले हस्तान्तरण गरेँ।
गरेर यसलाई जोडिदिनु। एउटा भिडको चाहिँ छैन त्यसको,
यो हामीले एकदमै जीवनमा धेरै सङ्घर्ष गरेर हामी 11 वर्ष उमेरदेखि हामी पनि दुःख गरेर हो। र हजुरलाई यसरी यहाँ बस्ने टक्क है, अनि अहिले त हजुरलाई त्यस्तै छ, ठिकै छ, अहिले पर्दैन, म छोराले गरिहाल्छु।
ठिक छ।
हजुर यहाँ बस्ने, आवश्यक पर्दा दिशा गर्ने, दिशा गरिसकेपछि ठ्याक्क यसलाई झिकेर लगेर खाल्टोमा फालिदिने। यो यसमा अहिले म यो बिर्को चाहिँ अहिले आउँदा आउँदै हाम्रो गाडीमा कता खसेछ होइन, यो बिर्को म तपाईँलाई पठाइदिन्छु पछि। अनि त्यो नआउन्जेलको लागि तपाईँले यहाँ प्लास्टिकको केही है यसो छोप्ने कभर काटेर हालिदिनुहोस्। र यति कुरा ल बुवालाई मैले हेलो, यो बुवालाई मैले यो हस्तान्तरण, आमा यो समय बक्स आमा बुवाले ल ताली बजाउँ, ताली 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 है।
ताली बजाउ ल, ताली बजाउ, ताली
अब हाम्रो एउटा हँसाउने तरिका पनि हो, हामीले चाहिँ सामान दिने मात्रै मान्छेलाई हँसाउने है, मान्छेहरूमा मुखमा चमक आओस् है भन्ने पनि हाम्रो चाहना हो।
रमाइलो गर्ने हँसाउने।
र हाम्रो मण्डन देउपुरको समाजसेवी व्यक्तित्व हाम्रो चाहिँ एकदमै इनर्जेटिक भाइ हाम्रो सुमन बजगाईज्यूलाई केही शब्द बोलिदिन अनुरोध गर्दै हाम्रो चाहिने अनुरोध गरेँ मैले।
ए सर।
म यहाँ धेरै भूमिका नबाँधिकन कुरा गर्छु। हाम्रो ताराबहादुरजीले चाहिँ विगतदेखि नै चाहिँ हाम्रो यहाँ जस्तो विगतको वर्षमा चाहिँ पहिरो जाँदाखेरि राहत लिएर आउनुभयो। यहाँ चाहिँ राहत सामग्री, चामल, खाद्यान्न, लत्ता कपडादेखि लिएर सिरक डसनादेखि लिएर विद्यार्थीहरू किताब कापी नहुने विद्यार्थीहरूलाई चाहिँ किताब कापीदेखि लिएर जस्तो अर्को मेन भने उहाँले गरिरहनु भयो भने चाहिँ जस्तो अब शारीरिक अशक्तता विभिन्न त्यस्ता व्यक्तिहरूको लागि चाहिँ तपाईँको व्हिलचेयर, बैशाखी, अब यो कम्बोर्ड जस्ता कुराहरू चाहिँ उहाँले चाहिँ लिएर आउनुहुन्छ होइन।
म अलिकति यता लाग्छ, हजुर चाहिँ उता जाने कुर्सी।
एउटा शारीरिक अशक्तता भएको व्यक्तिलाई चाहिँ हामीले चाहिँ एउटा केही गरौँ न होइन, उहाँको लागि चाहिँ एउटा सारथी बनौँ न भनेर उहाँले जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, एउटा मण्डन देवपुरको हिसाबले, मण्डन देवपुरको वासीको हिसाबले पनि उहाँदेखि आउनु भएको छ। हुन त उहाँको भुम्लु हो खास होइन, क्षेत्र त उहाँ त भुम्लु हो। उहाँले काभ्रे जिल्लाभरि नै कहाँ कसलाई समस्या पर्छ, कसलाई चाहिँ आवश्यकता पर्छ, मलाई नाम टिपाउनुहोस्, हामीलाई भन्नुहोस् भन्नुभएको थियो। सोही अनुरूप चाहिँ मण्डन देवपुर नगर सभापति र म लगायत चाहिँ हाम्रो नगर समितिले चाहिँ नाम टिप्दै जाँदा हाम्रो अहिले 12 नम्बरको एकजना ठकुरी बस्तीमा चाहिँ आर्थिक अवस्था पनि कमजोर भएको र शारीरिक।